मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, मर्ने मिति हुँदैन पात्रोमा पाउन माया खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। गयौ नि प्यारा धेरै धान कमाउन, सकिन एक्लै त मन रमाउन जाजे। जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगीमा सदियो, सल सल बग्यो कर्णाली। रोप्यो सानो छातीमा त्रिशूल, त्रिशूल रोप्ने हात क्यारी बिर्सोला, गल्ती गरेछु। सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। यिनै मिठा मिठा कुराकानीलाई विगत लामो समयबाट दुर्गम गाउँदेखि सहरको कुना कुनामा फैलिँदै आएको जनआकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा अर्घाखाँचीदेखि एकजना बहिनी आउनुभएको छ। उहाँलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ बहिनी।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
निर्मला नेपाली।
अहिले काठमाडौँमा के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
अहिले चाहिँ भर्खरै आएको अर्घाखाँचीबाट, अहिले दिदीको घरमा बसिरहेको छु यत्तिकै।
अर्घाखाँचीबाट चाहिँ के को सिलसिलामा काठमाडौँ आउनुभयो?
गीतकै सिलसिलामा भनौँ, कलाकार।
गीतको सिलसिलामा भनिसकेपछि अर्घाखाँचीदेखि गीत गाउनको लागि एउटा स्थापित गायक भएर सबैले चिनाउँछु भनेर आफ्नो प्रतिभा देखाउनको लागि अर्घाखाँचीदेखि काठमाडौँ आउनुभयो, होइन?
हजुर हजुर, एकदमै।
तपाईँको आफ्नै दिदीकोमा बस्नुहुन्छ कि कुनै गाउँको दिदी, चिनजानको दिदीसँग बस्नुहुन्छ?
आफ्नै दिदी भनौँ न।
भनिसकेपछि आफ्नै दिदीसँग बस्नुहुन्छ, होइन?
हजुर।
अघि नै भन्दै हुनुहुन्थ्यो एकदमै डर लागेको छ, कहिले काठमाडौँ पनि आएको छैन, अलिकति नर्भस नर्भस भएको छु भन्नुभएको थियो। नर्भस हुनुभएको?
हजुर एकदमै। सुरुमा त अब डर लागिहाल्छ नि, केही थाहा छैन, पहिलोपटक आएको यति ठुलो सहरमा, त्यही भएर नि डर डर लाग्यो अलि।
योभन्दा पहिला पनि अरू अन्तर्वार्ता पनि दिनुभएको थियो। हाम्रै 84 मिडिया, एभरेस्ट मिडिया, अरू अरू अन्य मिडियाबाट नै तपाईँलाई एकदमै राम्रो प्रतिभा छ, त्यो प्रतिभालाई चाहिँ जनआकाश टिभीमा प्रस्तुत गरिदिनु भनेर पठाइदिनु भयो। तपाईँसँग धेरै कुराकानी गर्दैनौँ, तपाईँको आवाजबाट सुरुमा एउटा भाका सुन्छौँ।
गयौ नि प्यारा धेरै धान कमाउन, सकिन एक्लै त मन रमाउन जाजे जाजै चढेर गइहाल्यो मायालु। हेर्दा हेर्दै परदेशी भइहाल्यो मायालु, गइहाल्यो मायालु। यति नै।
आहा, एकदमै मिठो आवाज रहेछ। विशेष गरी चाहिँ कस्ता खालका गीतहरू सुन्ने र गुनगुनाउने गर्नुहुन्छ?
म गीतहरू चाहिँ सबै खालको सुन्छु, धेरै भनेको लोकदोहोरी गुनगुनाउने अनि सुन्ने नै गर्छु।
सबैभन्दा बढी चाहिँ कुन गायकको गीत सुन्नुहुन्छ?
म
स्पेसल्ली एकजना गायक रोज्नु पर्यो भने?
विष्णु माझी दिदीको गीतै सुन्छु धेरै जस्तो, मलाई उहाँको गीत एकदमै मनपर्छ, उहाँकै गीत सुन्छु।
अरू अरू गीतहरू पनि छन् नि त, आधुनिक छन् होइन, त्यसपछि ऱ्याप प्याटर्नहरू छन्, त्यसपछि पपहरू छन्, किन लोकदोहोरी नै गाउनुभयो?
हजुर।
किन लोकदोहोरीले नै रोज्नुभयो?
मलाई लोकदोहोरी नै मनपर्छ। अब गाउँघरमा वनपाखा जाँदा सुनिने धेरै लोकदोहोरी नै गाना गीतहरू सुनिन्छ नि त, त्यही भएर।
अर्घाखाँचीमा एकदमै कस्तो माहौल छ, साङ्गीतिक माहौल भन्नुपर्दा चाहिँ
खासै त्यस्तो छैन अहिले चाहिँ, गर्मी भनौँ होइन, मेलापात, अब घाँस दाउरा यस्तै नै हो।
कस्तो खालका गीतहरू चाहिँ होइन त्यो ठाउँमा बढी जस्तो गुन्जिने गर्छन्?
लोकदोहोरी नै सुन्ने गर्छौँ हामी धेरै, अब गाउँघरमा लोकदोहोरी नै सुनिन्छ धेरै।
भनिसकेपछि उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दाखेरि धेरै गीतहरू सुन्ने र गुनगुनाउने गर्नुहुन्थ्यो होइन?
हजुर हजुर, एकदमै लोकदोहोरी।
कुनै म्युजिक क्लास सिक्नु भएको छ कि छैन?
छैन, अहिलेसम्म चाहिँ छैन।
अहिले प्लानिङ चाहिँ के गर्नुभएको छ? काठमाडौँ भर्खर भर्खर आउनु भएको छ,
अब बिस्तारै सिक्नु पर्ला यही नै सोचेको। अब पहिला चाहिँ एक दुईवटा मिडियामा देखियो, कस्तो रिस्पोन्स आउँछ होइन, दर्शकहरूले मन पराउनुहुन्छ पराउनुहुन्न, त्यतातिर लाग्नु पर्यो भनेर।
जहाँ यो क्षेत्रमा अघि बढ्न चाहिँ परिवारको साथ सपोर्ट बिना केही गर्न सकिँदैन होइन, सबैको साथ सपोर्ट पाइन्छ। तपाईँले चाहिँ कस्तो खालको साथ सपोर्ट पाउनु भएको छ घर परिवारबाट?
मेरो घरबाट एकदमै साथ सपोर्ट छ, बाबा मम्मीले सपोर्ट गरेरै हुनुहुन्छ, जाऊ अगाडि आफ्नो प्रतिभा देखाऊ भनेरै पठाउनु भएको हो। एकदमै साथ सपोर्ट छ बाबा मम्मीबाट।
भनिसकेपछि घर परिवारबाट एकदमै साथ सपोर्ट पाउनु भएको छ। अनि घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा चाहिँ मम्मी बाबा दाई भाइहरू सबै हुनुहुन्छ, मेरो बाबु नानी पनि छ।
भनिसकेपछि तपाईँ मेरिड?
हजुर
भनिसकेपछि बिहे गरेर बच्चा बच्ची भइसके पनि यो गीत सङ्गीत क्षेत्रमा चाहिँ अझै पनि केही गर्छु भनेर एउटा ऊर्जा छ होइन तपाईँमा?
हजुर, एकदम।
किन योभन्दा पहिला बिहे गर्नुभन्दा अगाडि नै किन सोच्नु भएन होइन, एउटा गायक बन्नुपर्छ, अब चाहिँ मिडियामा देखिनुपर्छ, गीत रेकर्ड गर्नुपर्छ भनेर किन सोच्नु भएन?
अब त्यतिखेर चाहिँ अलि आर्थिक अवस्था कमजोर नै थियो एकदमै, त्यही भएर चाहिँ अगाडि बढ्न नसकेको। अब यो क्षेत्रमा पैसै चाहिन्छ अगाडि बढ्नलाई भन्ने खालको अब त्यस्तै सोचिन्थ्यो नि त, त्यही भएर अगाडि बढ्न सकेन। अहिले धेरै दुर्गम गाउँबाट क्षेत्रबाट ल्याएको देख्दाखेरि चाहिँ अब हामी पनि केही गर्नु, हाम्रो कलाहरू देखाउनुपर्छ भनेर चाहिँ अगाडि बढ्नु पर्यो भनेर यहाँसम्म आएको।
कहिले सोच्नु भयो कि भएन अब बिहे नगरिकन चाहिँ अब गीत सङ्गीत क्षेत्रमा लागेर चाहिँ बिहे गर्छु भन्ने सोच बनाउनु भएन?
त्यतिखेर चाहिँ त्यस्तो सोचै आएन।
तपाईँको हस्बेन्डले चाहिँ कस्तो खालको साथ सपोर्ट गर्नुहुन्छ यो गीत सङ्गीत क्षेत्रमा लाग्न?
मैले चाहिँ मेरो हस्बेन्डको बारेमा खुलाउन चाहिनँ, अहिले चाहिँ म माइतीमै बस्छु।
ए भनिसकेपछि तपाईँले भन्न खोजेको एउटा श्रीमानसँग चाहिँ राम्रो सम्बन्ध छैन।
हजुर एकदमै।
बिहे गरेको कति भयो?
मेरो 7 वर्ष भयो।
7 वर्ष भयो है। एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, एउटा गीत त गाइसक्नुभयो, फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छ।
हुन्छ। जुन मान्छेको मुटुमा बास थियो, त्यही मान्छेले जिन्दगीमा सदियो, सल सल बग्यो कर्णाली, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि, हो मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। यति नै।
घरबाट चाहिँ के भन्नुहुन्छ अब काठमाडौँ गएर होइन, छोरीले अन्तर्वार्ता पनि दिइसके अनि अरू अरू मिडियाबाट पनि अन्तर्वार्ता आइसक्यो, कस्तो खालको रेस्पोन्स पाउनुभयो?
घरबाट चाहिँ राम्रो छ, राम्रै गर्दै जाऊ, अगाडि बढ्नुपर्छ, तिमीले केही गर्नुपर्छ भन्नुहुन्छ बाबा मम्मीले चाहिँ।
गीत रेकर्ड गर्नको लागि घरको आर्थिक अवस्था कस्तो छ? यो क्षेत्रमा अगाडि बढ्नको लागि घर परिवारले के भन्नुहुन्छ?
अब आर्थिक अवस्था एकदम कमजोरी।
तपाईँले अघि भने जस्तै हरेक कुरा पैसाकै कुरा आउँछ होइन, गीत रेकर्ड गर्न पनि महँगो छ,
हजुर हजुर एकदमै।
कि त कसैले अवसर दिनु पर्यो।
हजुर, अवसरकै खोजीमा अहिले चाहिँ, अवसरकै खोजीमा एकदमै
के छ घर परिवारको अवस्था चाहिँ कस्तो छ अहिले?
कमजोरै भनौँ न त्यति।
एउटा छोरीलाई एउटा दुइटा एल्बम गरिदिने क्षमता छ कि छैन?
त्यो चाहिँ छैन। बाबा मम्मी अब बुढाबुढी हुनुभयो, बाबा मम्मीलाई छैन त्यस्तो अवसर मिल्यो भने चाहिँ गर्न सक्छु जस्तो लाग्छ।
भनिसकेपछि अवसरको खोजीमा हाम्रो मिडियासम्म आउनुभएको छ।
हजुर।
तपाईँले हामीले साथ गर्न सक्ने साथ सपोर्ट अवश्य गर्नेछौँ। फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
रोप्यौ सानो छातीमा त्रिशूल, त्रिशूल रोप्ने हात क्यारी बिर्सुला, गल्ती गरेछु। अरू कैको रुमालमा बुट्टा भरेछु, अर्कैको रुमालमा बुट्टा भरेछु। धन्यवाद।
एउटा दुर्गम ठाउँ अर्घाखाँचीदेखि चाहिँ एउटा गायिका बन्छु भनेर काठमाडौँ आउनुभयो होइन। कति अग्रज व्यक्तिलाई भेट्छु, कलाकारसँग पनि भेट्छु, अग्रज गायिकाबाट साथ सपोर्ट लिन्छु भन्ने सोच बनाउनु भएको थियो होला। ती सपनाहरू पुरा भयो कि भएनन्? अग्रज व्यक्तिलाई भेट्नु भयो कि भएन?
नै छैन, अहिलेसम्म चाहिँ छैन,
कस्तो खालको सोच बोकेर चाहिँ आउनुभएको थियो काठमाडौँ, पुरा भयो कि भएन?
छैन। अब भर्खरै।
ठ्याक्कै हुन्छ नि त, तपाईँ त अब गायिका बन्छु होइन, गायिका पनि यस्तो खालको गायिका बन्छु, मिडियामा जान्छु, त्यसपछि अग्रज व्यक्तिसँग भेट्छु भन्ने एउटा हुन्छ नि, मान्छेले प्लानिङ गर्छ नि, कस्तो खालको प्लानिङ गरेर काठमाडौँ आउनुभएको थियो?
हजुर, त्यस्तै नै हो। अब गायक बन्छु, ठुला ठुला कलाकारहरूसँग भेट्छु भन्ने सपना त थियो नि। अब हेरौँ विगतका दिनहरूमा के हुँदै जान्छ।
यो गायिका बन्नलाई कतिको सजिलो छ जस्तो लाग्छ तपाईँलाई?
सजिलो त छैन, देख्नलाई जति सजिलो हामीले देखेर सजिलो रहेछ भन्छौँ, त्यति सजिलो चाहिँ छैन गायक बन्नलाई।
तपाईँको चाहिँ ठ्याक्कै के छ होइन, कति चाहिँ गायिका बन्छु, गायक बन्छु भनेर नवप्रतिभाहरू आउँछन् होइन, यो क्षेत्रमा निरन्तरता दिन सक्दैनन्, पछि पछि हट्छन्, त्यसपछि यो क्षेत्रमा भविष्य रहेनछ भनेर रोजीरोटीको लागि विदेशतिर जान्छन्।
हजुर,
तपाईँको चाहिँ ठ्याक्कै के छ, यही क्षेत्रमा सङ्घर्ष गरेर गायिका नै बन्छु भन्ने छ कि यो होइन एउटा मनोरञ्जन हो, एकचोटि ट्राई गरी हेरौँ न भन्ने छ?
नै त्यस्तो होइन, यही क्षेत्रमै सङ्घर्ष गर्नु पर्यो, यसैलाई अगाडि बढाउनु पर्यो भनेर मेरो सपना हो। यसैलाई सङ्घर्ष गर्ने, यसैलाई अगाडि बढाउने गीत सङ्गीतमै।
भनिसकेपछि गीत सङ्गीतमै अगाडि बढ्नुहुन्छ, यसैमा सङ्घर्ष गर्नुहुन्छ, अब म्युजिक क्लास पनि चाँडै नै जोइन गर्नुहुन्छ होइन?
हजुर, एकदमै।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
हस्, हुन्छ। सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमा रिबन जलको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमा रिबन जलको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। धन्यवाद।
आहा, यति मिठो आवाज छ तपाईँको, कुन समयमा गीत गाउनुहुन्छ?
होइन, एउटा तपाईँ त बच्चा भइसकेको मान्छे हो, अब बच्चालाई पनि टाइम दिनु पर्ला।
हजुर, अब जति बेला पनि गुनगुनाउँछु, अब टाइम भन्ने हुँदैन, गीत चाहिँ गाउँछु। खाना बनाउँदा हो, बच्चाहरूसँग उ गर्दा पनि म एकदमै गुनगुनाउने गर्छु गीत चाहिँ, यत्तिकै बस्दा पनि।
तपाईँको आवाज सुनेर घरतिरबाट चाहिँ के गाएको, डिस्टर्ब भयो, के गाएको नगाइकन गर्न सक्दिनस् भन्ने खालको त्यस्तो खालको प्रतिक्रिया पनि दिन्छ नि त, कोही के भन्नुहुन्छ तपाईँको घरले चाहिँ?
कहिलेकाहीँ भन्नुहुन्छ मम्मी बाबाले, तेरो ध्यान त त्यसैमै छ है भन्नुहुन्छ। अनि मैले त्यतातिर ध्यान दिन्न, म आफै अब मेरो मुखमै त्यही हुन्छ, गीतै सुनिन्छ। म काम गर्दा पनि गीतै गाउने गर्छु धेरै।
स्कुल कलेजतिर पनि गाउनुहुन्थ्यो होला, गाउँघरतिर पनि गाउनुहुन्थ्यो होला। तपाईँको आवाज सुनेर स्कुल कलेज होइन एउटा सर म्याडमले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो?
मलाई त्यति गाउने ओर्ने चाहिँ गरेन स्कुलमा। एकपटक म यस्तै तिज पट्या गीतमा भाग लिएर गएको थिएँ। उतिखेर चाहिँ मलाई एउटा सरले, रुद्र सर हुनुहुन्थ्यो, उहाँको नाम म खुलाउन चाहेँ। उहाँले चाहिँ नानु तिम्रो भोकल चाहिँ राम्रो छ, तिमीले लुकाउनु हुँदैन भनेर भन्नुहुन्थ्यो। म सानै थिएँ, सानै छँदा हो। उहाँले गीत लेखेर दिने ओर्ने पनि गर्नुहुन्थ्यो। अब त्यतिखेर मलाई थाहा भएन नि त्यो यो क्षेत्रमा कस्तो हुन्छ, कसरी अगाडि बढ्ने भन्ने कुरा मलाई थाहा थिएन। अहिले आएर चाहिँ थाहा भयो। उहाँ सरलाई म सम्झिन्छु, उहाँले मलाई भन्नुभएको थियो नि त, अगाडि बढ्नुपर्छ नानु तिमी भन्नुहुन्थ्यो। मैले त्यतिखेर चाहिँ पुरस्कार लिएर आएको थिएँ स्कुलबाट।
तपाईँले चाहिँ गीत लेख्ने, कविता लेख्ने, चुट्किला लेख्ने होइन, स्कुल कलेजतिर वाचन गर्ने गर्नुभयो कि भएन?
नै नै त्यस्तो गरेन मैले चाहिँ, अब गीतहरू गाउँथेँ, अरूले सरहरूले लेखेर दिनुहुन्थ्यो, यो गीत गाउनुपर्छ है नानु भन्नुहुन्थ्यो, अनि त्यसरी चाहिँ गाउँथेँ।
भनिसकेपछि अहिले चाहिँ के छ, गीत लेख्नुहुन्छ कि हुँदैन?
अहिले पनि लेख्ने गरेको छैन, सुन्छु एकदमै। अनि
हुन्छ नि त, एउटा कविता लेख्ने, एउटा माया प्रेमका कुराहरू गर्ने, अब त्यसमा खुलाउने, आफ्नो प्रेमिकालाई सम्झेर कविता लेख्ने, भकानिने, प्राय महिलामा चाहिँ त्यस्तो हुन्छ कि?
हुन्छ होला, तर ममा चाहिँ छैन।
किन तपाईँले चाहिँ किन त्यस्तो फिल आएन?
खै अब त्यो चाहिँ मैले सोचेन, त्यतातिर चाहिँ लागेन।
कतिले चाहिँ भन्छन् बिछोड हुँदा पनि म कविता लेख्छु होइन, रोमान्टिक मोडमा पनि कविता लेख्छु, बाल्यकालमा पनि कविता लेखेँ, अब मर्ने बेलासम्म पनि कविता गीत चुट्किला लेख्छु भन्छन् कि एउटा नवप्रतिभाहरू, एउटा गायक बन्न इच्छुक व्यक्तिहरू, गायक गायिका बन्न।
नै म चाहिँ त्यतातिर लागेन। मैले त्यो आफ्नो सोच हुन्छ, अरूले लेख्नुहुन्छ होला, त्यस्तो हुन्छ होला, मैले चाहिँ त्यतातिर लागेन। किनभने अब मलाई टेन्सन भएको बेला पनि, खुसी भएको बेला पनि मेरो साथमा बच्चाहरू छ नि, म त्यतातिर लाग्ने हो। मलाई टेन्सन भयो म कविता लेख्छु भन्नेतिर चाहिँ लाग्दैन, मैले बच्चातिर फोकस दिन्छु, त्यही नै हो।
फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
हुन्छ। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। यति नै।
किन यो जातकै विषयमा गीत गाउनुभयो? तपाईँले पनि ती समस्याहरू भोग्नुभएको थियो?
गाउँघरमा त्यस्तो चाहिँ हुन्छ, भेदभावहरू गरिन्छ, अनि ठुलो जातहरूले हेप्ने ओर्ने हुन्छ त्यस्तो। मलाई एकदमै मनपर्ने भएको भएर चाहिँ गीत गाएको।
तपाईँले ठ्याक्कै एकदमै सिरियस तरिकाले यो गीत गाउनुभयो, अनि न तपाईँको चाहिँ वास्तविक पीडा त्यस्तै थियो कि भनेर मैले यो प्रश्न गरेको।
नै त्यस्तो चाहिँ होइन, मलाई मनपर्ने भएर मात्रै गीत गाएको।
भनिसकेपछि यस्तै खालका गीतहरू सुन्ने गर्नुहुन्छ होइन?
हजुर,
प्रायः जस्तो विष्णु माझी अनि गायकमा चाहिँ कसको गीत सुन्नुहुन्छ बढी जस्तो?
म प्रायः सबैको सुन्छु गीतहरू, सबैको सुन्छु, नसुन्ने भन्ने हुँदैन। मेरो लागि कलाकार हुन्छ नि जो सबै मेरो लागि एउटै नै हो, मैले सबैको गीतहरू सुन्छु, गुनगुनाउने गीत चाहिँ हजुर एकदम।
बढी जस्तो चाहिँ लोकदोहोरी गीत सुन्नुहुन्छ, त्यति धेरै आधुनिकतिर पनि जानु हुँदैन होइन? लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
मर्ने मिति हुँदैन पात्रोमा पाउन माया खोजेर होला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। यति नै।
एकदमै स्वर पनि मिठो, मान्छे पनि एकदमै राम्री हुनुहुन्छ। के छ विचार, मोडलिङतिर लाग्ने सोच छ कि छैन? आफूले गीत रेकर्ड गर्ने, मोडलिङ पनि गर्ने, अहिले त अधिकांश नवप्रतिभाहरूको सोच नै त्यो हुन्छ, गीत पनि गाउने, आफ्नो गीतमा आफै मोडलिङ पनि गर्ने भन्ने हुन्छ। तपाईँको चाहिँ के छ ठ्याक्कै?
अवसर पाए त गर्ने, अब मोडलिङ गर्न त म मोटी छु।
कतिको रहर छ? लुक्सहरू पनि राम्रो नै रहेछ तपाईँको, कतिको रहर छ मोडलिङ गर्न चाहिँ?
एकदमै
बिहे गर्नुभन्दा अगाडि कतिको रहर थियो?
सानै उमेरमै बिहे भयो, त्यतिखेर चाहिँ यति रहर जागेन, अहिले चाहिँ रहर जागे।
भनिसकेपछि सानै उमेरमा गर्नुभयो होइन?
हजुर,
भर्खरको देखिनुहुन्छ अनि दुई दुईवटा बच्चा पनि भइसक्यो भन्नुभयो, ठ्याक्कै उमेर खुलाउन मिल्छ कि मिल्दैन कति?
मैले उमेर पनि खुलाउन चाहेन।
हजुर हुन्छ, केही फरक पर्दैन।
हजुर।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब छोटो मिठो तपाईँको आवाजबाट एउटा भाका सोच्छौँ, भाकापछि कार्यक्रमबाट बिदा हुन्छौँ।
कहाँको साइनो कहाँ गएर जोडियो, जिन्दगीको मूलबाटै मोडियो। कहाँको साइनो कहाँ गएर जोडियो, जिन्दगीको मूलबाटै मोडियो। माली गाईलाई बाटेको ताम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको ताम्ला, मेरो माया छोडेर कहाँ जाम्ला। मेरो माया छोडेर कहाँ जाम्ला। यति नै।
आहा, माली गाईले बाटेको दाम्लो।
हजुर,
गाउँमा हुँदाखेरि गाईबस्तु चाहिँ कतिको चराउने गर्नुहुन्थ्यो?
एकदमै गाई बाख्राहरू चराउने, गाउँघरमा कामै त्यही हो।
अहिले कतिको याद आउँछ गाउँघरका?
एकदमै याद आउँछ।
एकदमै याद आउँछ, सम्झिनुहुन्छ होइन?
हजुर,
लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। भोलिको दिनमा कि सङ्गीत क्षेत्रमा कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
अब साथ सपोर्ट पाएसम्म अगाडि बढ्नुपर्छ भन्ने मेरो सोच हो। अब हजुरहरूको साथ सपोर्ट चाहियो अगाडि बढ्नुलाई। एक्लै
हाम्रो भन्दा पनि बढी दर्शकको साथ सपोर्ट चाहियो।
दर्शकहरूलाई मलाई हेरेर बस्नुहुने दर्शक, मेरो भगवान रूपी दर्शकहरूलाई म सम्मान गर्दै भन्छु, मैले गीत गाएको छु, थोरै भए पनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। हजुरको साथ सपोर्ट नै मेरो लागि ठुलो कुरा हो। उहाँको साथ सपोर्ट धेरै नै चाहिएको छ, म यही भन्न चाहन्छु।
विशेष धन्यवाद यहाँसम्म आएर समय दिनुभयो। तपाईँको कला गलाको सधैँभरि उच्च सम्मान गर्छौँ। तपाईँलाई सक्ने हामी पनि अवश्य साथ सपोर्ट दिने नै छौँ भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।
नमस्ते।